गऱ्यौँ होइन। यस अब अझै धुपबत्तीहरू बाल्नु छ त मन्दिरमा। यहाँ हेर्नुहोस् त, यहाँ एकदम यहाँको प्रसिद्ध मत्स्यकन्या हाम्रो भगवान् नै यही हो। यहाँको हामीले मान्ने एकदम प्रसिद्ध छाप्दीबाराही मन्दिरको लागि अब जुत्ता सुत्ता खोज्न पर्यो। मलाई सबैभन्दा दामी चाहिँ यो लाग्यो क्या, तपाईँहरूलाई कस्तो लाग्यो? दामी छ नि त चट्ट पारामा। नमस्ते नमस्ते सबैजनालाई नमस्ते, सन्चै आरामै हुनुहुन्छ होला। गुड मर्निङ, गुड मर्निङ सबैलाई, दसैँको शुभकामना ढिलै भए पनि। हामी त आज छाप्दी दर्शन गर्न जानु लाग्यो। के भयो अरे? छ मेरोमा त, किन र? को यस्तो राम्रो राम्रो मान्छे?
दुई दुई कति धेरै बेला लागिसक्यो।
हुँ?
हल्का तिनजना मात्रै हुनुभयो।
त्यहाँ बसेर हेर, धेरै हल्ला गर्ने मान्छेहरू,
ए पाँचजना हुन्छ नि त।
हल्ला गर्ने मान्छेहरू यहाँ सबैभन्दा नम्बर वानमा यो, नम्बर वानमा ऊ हाँस्दैछ।
गाडीमा गएर बसेको?
अँ, त्यो त गाडीभित्र छ बाबु त।
सन्तोष।
यसरी हो, मैले देखाएन। आज कहाँ जानु लाग्यो अरे तपाईँ? कहाँ? छाप्दीबाराही दर्शन गर्नु। कहाँको? ए बनाइहाल्छु नि म यहाँ। ल के भन्नु छ?
छैन छैन,
ल ल, अब अहिले पछि बाटोमा देखाउँछौँ हामी सबैलाई। यता बसेर हाम्रो गुरुजी रेडी दसैँको गीत लाएर। कहाँ जाने आज अङ्कल?
मन्दिर जाने भनेको, छाप्दी मन्दिर जान लाग्यो हामी।
आज हामी दर्शन गर्न जाने सबै परिवार मिलेर। यता रोशन डन त पहिल्यै आएर यहाँ लुकेर बसेको छ। सवाल खेर।
एशिया इस सप्ताहांत पागल हो गया जब डॉक्टर।
ल हामी चाहिँ लागियो। यता चेप्नु है। गीत चाहिँ फेरि हाम्रो कडै छ लोकदोहोरी गीत। यहाँनिर टर्निङ छ। ल यता यता। यो कुनापट्टिको मान्छेलाई त देखिँदै देखिँदो रहेनछ कता हो। ए यहाँ।
माथि होइन?
ए होइन, सिधै सिधै जाउँ।
माथि होइन? माथि?
होइन, माथिबाट कच्ची छ, त्यो भातगाउँबाट निस्केर जाउँ।
त्यसै घुमेरै हिँड्नु।
त्यो भातगाउँबाट निस्केर जाने जल्दी स्कुलबाट। हाम्रो गलबेसीको लिची घारी आयो। यहाँ लिची खान आउनुपर्छ। लिची कुन महिनाहरू लिची पाक्ने? असार साउनमा होइन?
पदम सन्तोष होइन?
जेठा।
यो सन्तोष होइन?
को सन्तोष?
लम्किएको सन्तोष जुमल खान साथ
हो, होइन, ऊ जोया।
दाइ। ए बिचरा।
यहाँबाट चाहिँ हामी
अनुहार त ठ्याक्कै आउने कि।
जोया दाइ।
भातगाउँ र गलबेसीको
कहाँ छ यिनीको घर?
यतै छ।
यता?
अहिले म देखाइदिउँ।
भातगाउँ सुरु भयो यहाँबाट।
कस्तो जस्ता तस्तै रहेछ नि त।
सन्तोष भन्दा माथि भन्दा माथि पदम दाइ भन्दा माथि।
अँ।
मानव डाँडाको त अहिले फर्किने बेला गर्नु पर्ला।
आज।
अनि क्यान्सर भएको भनेको कसलाई हो त नि फेरि?
होइन, कसैलाई नि यिनीहरूको।
बाटो क्याचाकुचुक।
क्यान्सर भएको त कुमलको भाइ बुवाले।
सन्जय आमालाई हो?
सन्जयको आन्टीलाई।
हाम्रो यहाँ गफ सुन्नु होला सबैजनाले।
पदम भन्ने कि।
त्यतिवटा बाटो कति लहले यत्रो घुम्नुपर्ने है।
त्यही बाटो त यो।
अनि
यही बाटो त हो नि उताडि आउने।
अलिकति कच्ची रोड छ क्या यहाँबाट चाहिँ, तर बाटो चाहिँ साँघुरै रहेछ यो है,
राम्रो रहेछ।
भनेपछि अब भाइ चाहिँ मम्मू आइसेन भने कसरी जान्छ?
पछि जान्छ।
ए छाउदीबाट भगवान् बाटो खुल्ला गरिदिनु होला, हामी सजिलै चाहिँ काठमाडौँ पुग्न पाऊँ।
भिसा आउँछ बाबु।
हजुरको लागि त्यसै लागि हामी दर्शन गर्न आएका छौँ।
छाउदी बराले उति रक्षा गर्नुहुन्छ, हाम्रा राजपानी उतापट्टि उति रक्षा गर्नुहुन्छ, भिसा त आइहाल्छ।
ल ल, अब तपाईँहरूको सबै इच्छा कामनाहरू छाप्दी माताले पुरा गरिदिनुहुन्छ।
पुरा गरिदिस्यो।
तथास्तु तथास्तु भन्नुहुन्छ है त।
तथास्तु।
मैले पनि छाप्दी बारालाई चाहिँ सम्झिरहन्छु हरेक कार्यमा चाहिँ सुत्नुभन्दा अगाडि यताउति आफ्नै घर ठाउँको मन्दिर।
ल कोही कोही बेला छाउदीबाट मेरो माताले मेरो हात एकदम ठिक बनासी होस्।
यस अहिलेसम्म चाहिँ पुरा गरिराख्नु भएको छ, अझै अझै पुरा गरिदिनु होला सबैको इच्छा आकाङ्क्षाहरू।
मैले मेरो मनोकामना नि त्यो पनि हो एउटा।
अब आफ्नै घर नजिकको अब एकदम तनहुँको चर्चित मन्दिर छाप्दी माता हो, मत्स्यकन्या।
छाउदीबाट माता नि देवी हो है, देवी हो।
यो वेदव्यासको छोरी हो क्या होइन?
त्यसो र
वेदव्यासको छोरी हो क्या होइन?
हो,
होला हो।
खै त्यहीँको इतिहास हेर, त्यो लेखा हुन्छ।
त्यही जस्तो लाग्छ मलाई,
देवी भनेको छोरी, माता भनेको
त्यही जस्तो लाग्छ।
देवी भनेको छोरी ल।
बच्चाहरू है,
जतिखेर नि मकै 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 फुल चमलाले
हाम्रो गाउँ यस्तो, हाम्रो ठाउँ यस्तो हरियाली छ है। हाम्रो युएईमा आमा देख्नै पाइँदैन यस्तो, ए यस्तो गर्मी हुन्छ नि। यहाँ हेर आफ्नो नेचुरल ब्युटी, जहाँ त त्यो हरियाली, आनन्द लाग्ने नेचर ब्युटीलाई चाहिँ नेपाल ठिक छ नेचर लभरहरूको लागि। ल छाप्दी आइपुग्न लाग्यो हामी। ए बच्चाहरू के भएको ल, हामीले गाडी पार्किङ गर्ने ठाउँमा आइपुग्यौँ।
बोटम क्या हो?
अब बिस्तारै हामी हिँडेर जान्छौँ यहाँबाट।
धेरै हिँडेको हुन्छ र
त्यहाँ अब त्यो पनि किन्न पर्यो प्रसादहरू।
200 पुगिँदैन नि डेङ्गु छ कि
साउनी चाहिँ त्यहीँ हुनुहुँदो रहेछ, त्यहाँ यता किन्नु पर्यो।
केरा लगाउनु चाहिँ गर्छ।
ल ए माछालाई पनि ल्याउनु भयो।
माछालाई राखिदिने कि त्यो केरा के माछालाई दिने कि चामल हाल्न
ए ल त ल, निस्किनु पर्यो। होल्ड गर्ने आएन कि क्यामेरा। यता के किन्ने होला नि त, प्रसादहरू किन्ने होइन मम्मी?
किन्ने हो, किन्ने हो के अरे टपरा किन्ने भनेको।
ल किन्नु नि त, म किन्छु, म किन्नु।
मलाई धोका दिएको थियो अनि।
ए प्रसाद किन्न पऱ्यो नि है।
त लिन्छ नै, नगरपालिकाले पाएको छ।
हामीलाई सहयोगमा टपरा केमा लाने त?
हामी ब्याङ्कतिर लिनु
पुरै गीता खाउँ
गीता ए
लैजानु न, गाडी यता अगाडि नै छ, यसैको आशो लिन लगाएको
ल ल होइन ल ठिक छ यहाँबाट।
हामीले बहिनी त्यो गीता छ त त्यहीँ
उचालिसक्नु लाग्नु भएको नि, त्यसो नभन्नु नि, व्यापार लाग्छ तपाईँ यस्तो फेरि गाडी आएर अरू छेकिन्छ।
टपरा राखेको कति भयो मिलाएर राखिदिनु त।
हजुर एउटै हो रेट तपाईँको, यही लरे टपर नै लान पाइयो कि त्यसमा एउटै आउँछ 250।
एउटै हो यो, यसलाई कति हो?
यो कान्छा
अहिले आउँदै
हेलो, रमाइलो लागिरह।
कस्तो लागिरह त? रमाइलो लागिरह।
हजुर,
कति वर्षपछि आयो त नि यहाँ दर्शन?
एक वर्षपछि
यो चाहिँ सबै एउटै हो यहाँ।
एक वर्षपछि। अब भाकल गर्नु पऱ्यो, राम्रो राम्रो पढ्न पऱ्यो नि त, अब मोटाउन पनि पऱ्यो होइन?
आफ्नो म त जाति गरी।
मोटाइन्छ बिस्तारै, अनि राम्रो राम्रो पढ्नुपर्छ।
ल एउटा लिएँ ल हिँड्नु
अहिले आउँदै दिनुहुन्छ। हामी मेरै भाउजू जति दिनुहुन्छ त्यति दिनु, रेट चाहिँ यस एउटै हो।
ल है।
शिला भाउजू हो, छोरी हो कि हाम्रो
हजुर ए ल
तपाईँको भाउजू
ए शिला शर्माको नन्द हो?
हजुर
शिला साथमा होइन कि शिला दिदी माथि।
ए
बागुले दिदीको दिदी।
ए ए होइन नि।
भयो। यहाँ किनिसक्नु भयो अरे मम्मीले, अङ्कलले। यहाँ के के हो आइटम पनि टन्नै रहेछ त। के के किन्नुभयो? के के किन्नुभयो?
उताको सानो
ए हे, यहाँ हामी सानो यता पनि जाने रे, यता दर्शन गर्नलाई। यहाँ उहाँजी पनि जाने रे, आउनुहोस्।
एउटा भिडियो बनाउँदै जानु मेरो एउटा सिङ्गल।
ल ल ल
ल्याउ ल्याउ, म लिन्छु त्यो।
यो लिनुहोस् ल, तपाईँहरू अगाडि अगाडि हिँड्नु न, खस्ला नि त्यो रुमालहरू।
रुमाल चाहिन्छ कि गोजी हाल बोक्न हुन्छ पछि।
ल ल ल ल हिँड्नु तपाईँ। साथी लगभग प्रवेशद्वारमै आइपुग्यो। त्यहाँ मिठो मिठो बास्ना चलिरहेछ धुपबत्तीको। ए यता फेरि सेलरोटी, यहाँ कसलाई खाजासाजा खानालाई चाहिँ यहाँ एकदम सेलरोटी पाक्दैछ है। ल हाम्रो आमाहरू त हराउनु भएछ त। ए यहाँ यसो कपडा सामानहरू किन्नलाई चाहिँ है, सामान किन्नलाई यता हो प्रवेशद्वार आयो त छाब्दी बाराहीको। ल आज पनि ठिकै रहेछ, भिड त्यति रहेनछ आज। भिड चाहिँ यस्तो मिठो बास्ना आएको कि त्यो उसको। ल दर्शन है, ल प्रवेशद्वार आइयो दर्शन। ल छाब्दीको यहाँ है। ए भाइ त यहाँ आएर बसिसकेछ अघिदेखि है, सुपर फास्ट रहेछ भाइ त। यहाँबाट चाहिँ ल एकदम यहाँ चाहिँ सानो सानो हुनु माछाहरू यहाँ चाहिँ उता टन्नै छ है। यहाँ यत्तिकै छ, सबैले दर्शन गर्नु होला है, भिडियोको मार्फत भए पनि। ए यहाँ त पुरै रसिलो ठाउँ। मेरो पछाडि ब्याकग्राउन्डमा चाहिँ मन्दिरहरू छ, अब हामी तपाईँले त्यहाँ गएर देखाउँछु होइन, के कस्तो हुन्छ अहिले अपलोड गरिरहेको छु नि त म, तपाईँहरू सबैजनाले हेरिदिनु होला है। तपाईँहरूकै लागि बनाएको भिडियो, जो चाहिँ यहाँ आउन सक्नुहुन्न है, सो म चाहिँ यहाँ आएर तपाईँहरूलाई मेरो भिडियो मार्फत दर्शन गराउनेछु है छाब्दे बाराही मन्दिर दर्शन तपाईँहरूलाई। टाइम नगइकन भिडियो अन्तिमसम्म हेरिदिनु होला।
यहाँ
ए माछा कति छ यहाँ, मत्स्यकन्या। छाब्दे बाराहीको विशेषता भनेको यही हो, भगवान् भनेकै यही हो, माछा देवी हुनुहुन्छ यहाँ मत्स्यकन्या। ए बल्ल आउँदै हुनुहुन्छ हाम्रो आमाहरू त, कहाँ बल्ल कहाँ हराउनु भएको थियो, बल्ल आउँदै हुनुहुन्छ। ए यहाँ अब मान्छे भेटेपछि गफै गर्न। ल जाउँ अब, जुत्ता यता राख्ने होला होइन यता?
यहाँ टोइलेट जानु
मम्मी जुत्ता यता राख्ने हो के हो? जुत्ता राख्ने ठाउँ त यहाँ रहेछ। अब ल त्यहाँ गएर जुत्ता सुत्ता राख्नु पऱ्यो हामी पनि। ए कति भिड रहेछ, जुत्ता हराउने हो कि भन्ने डर क्या यहाँ त। जुत्तै हराउला है, जुत्ता हराउला, जुत्तै हराउला भन्ने त। अब हामी त्यहाँ जुत्ता राख्छौँ होइन। अनि यता भाइले पनि यहाँ अब जुत्ता खोल्न पर्यो, यहाँ जुत्ता चप्पल खोल्यो।
कता राख्ने हामीले?
अब यता राख्ने, यता राख्नुपर्छ होला त्यहाँ, उता ल उता माथि चाहिँ राख्नुपर्छ।
तिमी पनि जुत्ता खोल, तिमीले पनि जुत्ता खोला।
म पनि खोल्छु, जुत्ता नि खोल्छु, म मोजा पनि खोल्छु, जुत्ता मोजा फेरि सबै खोल्नु हुन्छ है। ल जुत्ता मोजा
एकैजना लगाएर राख्नु ल।
आऊ त भाइ, यता लिएर आउनु। ए हामी चाहिँ यहाँ राख्नु पऱ्यो। म चाहिँ जुत्ता
केही हुँदैन,
यहाँ राख्छु म।
भगवान्ले फेरि आउँछ नि।
खै ल्याउनु, यो जुत्ता यहाँ राख्नु पऱ्यो, यो चप्पल है। अर्को ल्याउनु त, यो यहीँ राख्नु पऱ्यो हाम्रो। ल हामी सबैले त्यहीँ राखेको छौँ। ल हिँड अब जाउँ। अब त्यस्तै जानुपर्छ। त्यहाँ अब भिडियो गर्न पनि पाउँछ कि पाउँदैन थाहा छैन मलाई है, तर पनि म सक्दो भिडियो गरेर तपाईँहरूलाई देखाउनेछु है, मैले सके जति। ल ए हाम्रो यहाँको विशेषता खुट्टा धुनलाई चाहिँ कायदाको रहेछ। खुट्टा धुनलाई यहाँ माछाको मुखबाट पहिला ढोगाउँ क्या हो है, थोरै किचड थोरै खुट्टा पनि धुनु पऱ्यो। ए होइन, माछाको धारा, माछाको मुखबाट पानी निस्केको यस्तो दामी के, म त युनिक लाग्यो यो त, दामी रहेछ यो त है, दामी रहेछ। ल ल हिँडे हिँडे ल। ए ल छाप्दीबाराही मन्दिरको प्रवेशद्वार, यो चाहिँ हाम्रो छाप्दीबाराही मन्दिरको प्रवेशद्वार रहेछ। टाढीबाट भए पनि हजुरले दर्शन गर्नु होला है त। ल आइज कान्छा, उए बिस्तारै ल ल चिप्लो छ। ल यहाँ हामी आइसक्यौँ मन्दिरनिर। तपाईँहरूलाई म देखाउँछु हाम्रो मत्स्यकन्या देवी, यहाँको छाप्दीबाराही सबैभन्दा एकदम पपुलर यो हो उहाँ चाहिँ है। ए यहाँ सबैले दर्शन गर्नु होला उहाँको यहीँ भिडियो मार्फत। ए त्यहाँ हेर्नुहोस् त, हाम्रो यहाँ टन्नै हुनुहुन्छ। ए त्यहाँ झन् तल, त्यता झन् टन्नै टन्नै हुनुहुन्छ त्यता। यो तनहुँ जिल्लाको हाम्रै होइन, हाम्रै यता दमौलीबाट एकदम 7 किलोमिटर आफ्नै गाउँठाउँको एकदम प्रसिद्ध मन्दिर।
मैले भोटी हो कि निक्लिन्छ होइन कति वर्षमा
टन्नै ठाउँबाट मान्छेहरू भक्तजनहरू आउनुहुन्छ यहाँ। यस्तो राम्रो छ हरियाली। यहाँ चाहिँ दर्शन।
सकिसकेपछि अघि
हामी पनि यता जाउँ, यता बहिनीहरूले फोटो खिच्दै रहेछ, म यता घन्टी बजाउँछु है गाइज। सबै ल यता कहाँ जानुभयो मम्मीहरू त? चस्मा चाहिँ फुकाउनु पऱ्यो है। ल कहाँ यताबाट जाने हो हामी? ए यताबाट रहेछ नि त जाने। चिप्लो छ यहाँ, लडिन्छ भन्ने डर। ए टन्नै मान्छेहरू हुनुहुन्छ यता। ल ल ल ल यता लाइन छ त्यता है। ए यता पनि टन्नै छ नि त, यहाँ पनि, यता पनि यहाँ। ए यहाँबाट चाहिँ है फोटो खिच्नेहरू मान्छे टन्नै हुनुहुन्छ यहाँ। होइन मत्स्यकन्याहरू। ए बाबाले यहाँ त जङ्गलको बिचमा होइन, दामी नै खतरा हरियाली छ नि त यहाँ त। एकदम एकदम प्रसिद्ध ठाउँ तनहुँको छाप्दीबाराही मन्दिर। ल ल ल अब तपाईँहरूलाई म यता देखाउँछु, यहाँबाट सबैले दर्शन गर्नु होला है त। ल अब हामी त्यहाँ जाँदैछौँ। मलाई थाहा छैन भिडियो बनाउनु मिल्छ कि मिल्दैन, तर पनि सकेसम्म बनाउने छौँ।
मैले अस्ति गर्ने कि यसो मान्छे गएर कोही पनि चिन्नु। ए त्यो छोरो पुरो दारी काटेको छोरो।
देख्न मन लागेको छ दाइलाई भनेर मान्छे।
सानो मान्छे, सानो मान्छे, सानो मान्छे त हामीले त लाइन मिच्यौँ क्या हो, छैन नि।
फोटो खिच्नु पनि के प्रसाद लिएर
फोटो खिचिदिउँ त म।
अलिअलि फोटो खिच्यो भाइ।
ल अलिअलि फोटो नि खिच्छौँ हामी। ल अहिले फेरि तपाईँहरूलाई म देखाउँछु है त, सबैलाई दर्शन गराउँछु म आज। ल स्टिल हामी त यहाँ अब दर्शन गर्नलाई, सबैले दर्शन गर्नु होला है त। दर्शन गर्नु
पैसा लिन्छौ नि, त्यो चाहिँ भिडियो बनाइदिएको है सानो फोटो अनि
त्यहाँ दर्शन गऱ्यौँ होइन। यस अब अझै धुपबत्तीहरू बाल्नु छ त मन्दिरमा। यहाँ हेर्नुहोस् त, यहाँ एकदम यहाँको प्रसिद्ध मत्स्यकन्या हाम्रो भगवान् नै यही हो। यहाँको हामीले मान्ने एकदम प्रसिद्ध छाप्देबाराही मन्दिरको। ए यहाँ राजा बाम पनि निस्किनुहुन्छ, हामी त अभागी भएर होला, यहाँ भाग्यमानले मात्रै देख्छ यहाँ राजा बाम। अलि अलिकति धमिलो धमिलो रहेछ है। त्यहाँ हुनुहुन्छ मन्दिर, सबैले दर्शन गर्नु होला है, सबैले दर्शन गर्नु होला है। त तपाईँलाई सके जति देखाएँ है। अब यहाँ म घन्टी बजाउँछु। यहाँ अब अगरबत्ती जलाउने सबैले
ओ रूपा यता आन। यहाँ धुप्पा
धुपबत्ती बाल्ने कार्यक्रम हुँदैछ यहाँ।
भाइ
सबैले दर्शन गर्नु होला है।
माथि
छाप्देबाराही जो जो टाढा हुनुहुन्छ नि, जो यहाँ आउन सक्नु भएको छैन, सबैले यहाँ दर्शन गर्नु होला है। म तपाईँलाई देखाउँछु त्यहाँ छाप्देबाराहीको है, सबै दर्शन गर्नु होला है सबैजनाले। ल कान्छा मलाई पनि देखाउ ल, यत्तिकै राख, मलाई देखाउ ल, म पनि यतैबाट आउँछु।
काठमाडौँ जति पनि नखानु गाडी गाडी जति पनि नखानु।
के जाने हो कि अब? जाने हो, जाने काठमाडौँ।
हामी त बजारमा बस्यो भने तिनीहरूले भनेको थियो, तिनीहरूले गोरुबन्दा खोलेर
कसले जाने हो कि आज? चाँडै।
भोलि बिहानै जाँदा नि हुन्छ।
रामजीलाई के लानु मन लाग्थ्यो, ठाउँ छैन,
सिमला जाने हो कि होइन कता?
फोन पनि उठ्दैन। शिलालाई फोन गर्नु पर्ला फेरि। ल
यता पनि देखाउनु तल।
ए हुँदैन क्यार्ने। ए हुँदैन के पानी।
ल अब हामी जान लाग्यो फर्केर। सबैले तपाईँहरूलाई हेर्नुभयो होला नि होइन, भिडियो अन्तिमसम्म हेर्नु होला, सबैले दर्शन गर्नु होला है। ल अब हामी लागेको, अब जुत्ता सुत्ता खोज्न पर्यो। मलाई सबैभन्दा दामी चाहिँ यो लाग्यो क्या, तपाईँहरूलाई कस्तो लाग्यो यो? दामी छ नि त चट्ट पारामा। अब जुत्ता पनि छ कि छैन, अब जुत्ता पनि हराउँछ भन्छ यहाँ, मलाई त केही थाहा छैन। त्यो खुट्टा धुन पर्ने, अब उतै गएर लाउनु पर्ला जुत्ता त। ल जुत्ता निकाल कान्छा, पैसा खसे?
होइन, पढिसक्नु पऱ्यो।
ए
पैसा यहाँ छ भर कता कता अलिकति पुगेर आयो त बिर्सिएँ कि मैले।
अब त्यहाँ गएर लाउनु पर्ला अब जुत्ता त। ल ए जुत्ता के उ त्यहाँ गएर लाउन पर्यो, खुट्टा पखाल्न पर्यो, जुत्ता गएर लाउनु पर्यो त्यहाँ गएर।
जान्छ रे।
तपाईँहरूलाई अहिले म देखाउँछु ल, म जुत्ता लगाउँछु। यो चाहिँ दामी हो कि यो चाहिँ। ल हामी त फर्केको दर्शन गरेर फेरि पनि अन्तिमचोटि हेर्नु होला। कस्तो भयो दर्शन सानो भाइको, रमाइलो भयो?
रमाइलो। हजुर।
हो दुई चार शब्द केही भनिदेऊ नि त, केही किन्नु छ तिमीलाई यहाँ? केही किन्न मन लाग्यो भन त म किनिदिन्छु।
अहिले मिठाई, अहिले प्रसाद किन्नु लाग्यो।
हँ प्रसाद त अघि किन्ने हो नि त अनि पूजा गर्ने बेला।
प्रसाद अहिले किन्ने हो।
अँ ए अहिले त्यहाँ मिठाई सिठाईहरू किन्ने।
त्यही त नि।
ल ल ल ल ए यहाँ टन्नै छ नि त यहाँ होइन, जे जता हेऱ्यो नि तपाईँलाई खाजा खान मन लाग्यो यता छिर्नुहोस्, सामान किन्न मन लाग्यो यता छिर्नुहोस्। ए यहाँ चलपल छ त यहाँ त है। मालासाला हामी सानो सानोमा हुँदा यस्तो ए यहाँ के के किनिन्थ्यो, अहिले त्यतिखेर पैसा पनि हुन्थेन। अहिले पैसा भयो बेला चाहिँ फेरि किन्न मन लाग्दैन अरे, के लाउने जस्तो लाग्छ, यस्तो के हुन्छ नि त्यो बालासाला मालाहरू। सानो सानोमा हुँदा त हामी एकदम हिरो हुनलाई चाहिँ है पैसा नहुँदा पनि क्या मम्मीहरूसँग माग्यो कहिले नदिने यताउति गरेर खाजा खाने पैसा जम्मा गरेर यताउति गरेर किन्थ्यौँ क्या।
मैले त हाले जस्तो छ त, खै कहाँबाट ल्याएको
अहिले पैसा पितो पितो हुँदा नि अहिले किन्न लाउन पनि लाग्दैन त्यस्तो, एउटा समय हुँदो रहेछ सबैको। कस्तो भयो दर्शन?
राम्रो भयो, रमाइलो भयो।
सबैको इच्छा मनोकामनाहरू पुरा होस्, तथास्तु। ए कडुस खाँदै हो,
कडुस खाँदै
कडुस खाँदै दर्शन गरेर फर्किँदै। केही खाजाहरू खानु मन लागेको कसैलाई? केही खाने?
नखाने।
खाना त भोक त लाग्छ, घर गएर भात रुच्दैन,
बोको खाने होइन, बो बो बो
खाएन, खान्न त है।
भात नरुचेपछि अनि फेरि
बोक्यो
भात त अब जहिले खाए त्यो घर जहिले खाए नि भयो नि।
कमालो भयो
भरे चाहिँ गएर फेरि आफैले भात पकाउनु सक्यो भने झ्याउला नि, यहाँ अलिक खानु गएपछि अलि छुट्टी हुन्छ नि त। यहाँ गएपछि घर गएपछि भात पकाउनु पनि सकिन्छ नि त, सकिन्छ नि सकिन्छ।
ल तपाईँ के खानु मन लाग्यो अङ्कल?
शिला
ल हुन्छ, अहिले त घाम लाग्यो, अब त बाटो पनि राम्रो होला अब त।
छिटो खाना
अँ
यहाँ टन्नै सानसानोमा हुँदा यस्तो के खुब लगाउनु मन लाग्थ्यो, पैसा नहुँदा नि कता कता जुगाड गरिन्थ्यो। अहिले पैसा हुँदा अब यस्तो लगाउन फेरि बस्दै हुँदैन। समय बलवान छ भने यो होइन, पैसा नहुँदा रहर हुन्छ, रहर हुँदा पैसा हुँदैन। के अरे?
यस्तै छ जिन्दगी, दुई कुरा हुने, नहुँदा नि पिर, हुँदा नि पिर।
यता यसो 5-10 रुपियाँ हालिदिनु पर्ने। मैले फेरि यस्तो
यहाँ छ, लाउ।
मै दिन्छु नि आफ्नो पैसा यहाँ, होइन होइन मै दिन्छु।
त्यो तिम्रै हो, लाउ लाउ।
ल यो राख्नुहोस् है त। ल कहिले कहिले दान पनि गर्नुपर्छ त्यस्तो दुःख परेको मान्छेलाई म सकेपछि सानो रकम। प्रसाद किन्ने भयो, प्रसाद किन्ने होइन? ल ल यता भाइले प्रसाद किन्ने रे, यता यतै दिदीकोमा किन्ने भइहाल्यो नि। प्रसाद घर लानलाई प्रसाद होला नि त अनि।
यहीँ छ तर, यहीँ छ।
ल अहिले पछि म तपाईँहरूलाई घर पुगेपछि यता बाटोमा देखाउँछु ल।
एउटा पोको लान्छु भने त त्यो
ल बसौँ बसौँ बसौँ। ल अब फर्किने बेला भयो ल, दर्शन गरेर फर्किने मलाई। बसौँ बसौँ, म नै आउँछु, तपाईँहरू बस्नु। ल अब हामी दर्शन गरियो, अब फर्किन्छौँ। म त केही नखाने, अङ्कललाई दिनु। तर लास्टै गर्मी त बाबाले गर्मी भयो नि अहिले त,
अलि उता सर
प्रसाद निकालेर खायो अब मैले।
एकैछिनमा धेरै गर्मी भयो।
ए प्रसाद घट्नै खाँदिनँ मैले।
यहाँ
खै सानो यो छ नरम त।
होइन, तलको
भोक्ला मान्छेलाई खानु न हौ,
तलको नरम, पाँच पनि मिठो आएन।
आऊ प्रसाद
प्रसाद दिने मान्छे।
कान्छी यो हो कि त्यो हो नरम?
होइन, यी तलको नरम छ कि तलको लास्टै नरम छ।
ल अब हामी फर्किन लाग्यो।
अन्त नि पोख्रेको परेको त फेरि खान पाउँछ नि।
निकाल्न सकेन बुढो, अलिकति प्रसाद खाएको छैन।
खै
ए
खै म भात दिउँ,
सेलरोटी खाने
निकाल्छ, मैले निकालेर निकालिन्छ नि।
मेरो हात बलियो छैन नि त भरे पो भनेको त मैले।
खै म भात दिन्छु ल्याउनु त।
बाबु यो
अन्त
ए भयो,
छाउदीको यो प्रसाद नि चाखौँ न अलिअलि।
ल भयो उता, ल दिनु यता अङ्कललाई।
गाईको
भयो भने होइन?
ए अङ्कललाई देऊ त।
लाउ तिमी नि प्रसाद
धेरै हुन्छ।
तैँले खाइस् त?
लाउ।
हे
खाइ लैजा, यही प्रसाद लैजा, हामी काठमाडौँ किन लानु पर्यो? हामी खाँदैन। हाम्रो त पूजा गरेको पनि त्यत्तिकै फाल्यो।
ढुँडी आइछ उता फेरि जाने बेला त।
अस्ति त्यत्तिकै ढुँडी आएर त पूजा गरेको त पनि त्यत्तिकै फाल्यो।
ढुँडी आउँछ। लाउ बाबु
होइन अहिले म नखाने त्यो त।
अलिकति खाऊ।
त्यो ढुङ्गामा पऱ्यो, त्यहाँ तल ढुङ्गा पो रहेछ त।
अहिले फेरि चिसो खानु।
मिठो रहेछ।
लाउ तिमी
कहाँ?
यहाँ तलको छुन्छ त्यो ढुङ्गा।
अझ नै खानु न।
खलासीले धेरै ढुङ्गा ल्याएर हाल्छन् कि।
यो हजुर है।
त्यो गाडी ब्याग जान्छ भनेर होला।
लगाउँछ कि नि त खाँदैन मिठो रोटी।
अहिले पछि खान्छु म त। म त त्यति
ल
अलिकति अलिकति खाऊ।
इन्ट्रेस्ट चाहिँ लाग्दैन क्या मलाई रोडीमा।
मैले खाएँ, निसिनाले खाइछु।
खाएँ, चिल्लो रहेछ, कुरुम कुरुम रहेछ त।
त्यो त हजुरले खान सक्दैन।
यो जानला होला होइन, को जानला हो।
दिनभरि बस्यो फेरि अहिले पूजा गर्ने।
ल हामी दर्शन गरेर फर्क्यौँ आजलाई। ल सबैलाई।
फेरि यो
मानु डाँडा कहाँ हो?
राजेश दाई, राजेश दाई, सफल दाई, म, लक्ष्मी दिदी, श्रीराम।
निलो आज त आकाश पनि अहिले त खुलेर। त्यो मानु डाँडा त्यहाँ हाम्रो घरबाटै राम्रो आउँछ अरे त। दामी दामी।
हजुरआमालाई त अहिले जाने बेलामा अब जाने हो कि होइन भनेर।
ल हामी त अब घर आइपुग्न लाग्यौँ है।
हाम्रो सुरेश त रामचन्द्र बाहुनको छोरा।
आज त घाम त दह्रो ला है, दामी ला त। अब त भिजेको त्यो ओभानो के अरे चिसो माटो पनि ओभानो हुन्छ होला। पनि आइपुग्न लाग्यौँ अब घर। यो फर्निचर हाम्रो तल बस्ने उसको होइन,
उसको हो।
त बन्द सन्द गरेर दसैँ मनाउने होला है। मैले एकचोटि बुलेट बाइक लडाएको छु कि यो उकालोमा, कुच्चाइदिएको ट्याङ्की नै मेरो बाइकको।
लडा
एकदम बाटो बिग्रेको थियो, साथीले स्कुटी उकालिहाल्यो, अनि मैले चाहिँ त्यो
म त कति लडे लडे सानीमा र म पहिला भर्खर स्कुटी सिकेको
ढिस्कोमा लिएर गएको, त्यो नभेटेर दुई पल्ट ट्याङ्की खायो त। अनि ह्यान्डलले त्यो ट्याङ्की नै कुचिरहेको कि। तपाईँहरू त कति लड्नु लड्नुभयो, तर लड्दै जति सिकिन्छ फेरि लडिसके। तपाईँले बिर्सिनु भयो चलाउनु स्कुटर?
बिर्सेँ कसरी चलाउनु डर लाग्छ, अर्काले चलाउनु
लडाइदेखि डर लाग्छ?
कति लडी लडी चक्रपथ बालाजुको रोडमा लडेको, एक दिनमा 3 पटक 4 पटक 3 पटक पनि लडेको त्यो बानियाटारतिर।
ए ए त्यही पनि चलाउनु छोड्ने होइन है, झन् सिकिन्छ लडेपछि त। हिँड्ने मान्छे लड्छ भने जस्तै हो, केही नलडे त सिकिँदै सिकिन्न। हामी यहीँ ल, हामी यहीँ झरौँ क्या।
हजुर आठा के अगाडि झन् दिदी?
हुन्छ यहीँ झऱ्यो भने।
यहीँ झरौँ क्या।
ल
हजुर हजुरहरू।
ल ल ल, धन्यवाद सबैलाई, राम्रोसँग हेरिदिनु होला हाम्रो भिडियो, माया गरिदिनु होला सबैजनाले, लाइक सब्सक्राइब पनि गरिदिनु होला।
हामी मामाहरूको आइहाल्छ।
दर्शन आज सबैलाई मैले देखाएको छु आज, के अरे छाप्दीबाराही मन्दिरको सबैले दर्शन गर्नु होला मेरो भिडियो मार्फत, अन्तिमसम्म हेरिदिनु होला है। ल धन्यवाद।